राप्ती साहित्य परिषदद्वारा आयोजित अग्रज एवं वरिष्ठ साहित्यकार सबैका गुरु नारायण प्रसाद शर्माको बुद्धको विश्वचिन्तन पुस्तकको समीक्षामा उठेका प्रश्नहरूको जवाफ दिँदा बोलेको भिडियो यहाँ प्रस्तुत गरिएको छ। गुरु नारायण प्रसाद शर्मा दङाली स्रष्टाको द्रष्टा हुनुहुन्छ। उहाँ सबैका मान्य हुनुहुन्छ। यो वृद्ध उमेरमा पनि उहाँमा देखिएको जोस जाँगरले।
यो समारोहका हामीले समयको ख्याल गर्ने जमाना छ, त्यही भएर हरेक कार्यक्रम छरितो छिटो 1.5-2 घन्टाभन्दा बढी बस्न नपर्ने किसिमबाट जानुपर्छ भनेर बराबर यहाँ छलफल गर्ने गरेका छौँ। र सायद त्यो पालना आज भएको छ कि जस्तो लाग्यो मलाई, कि होइन, त्यो पालना भयो कि जस्तो मलाई लागिरहेछ। र यो सम्बन्धमा यो पुस्तक समीक्षाभन्दा पहिला यहाँ कार्यक्रम हुँदाखेरि मित्रहरूले यो पुस्तक समीक्षा यसपालि नारायण प्रसाद शर्माको गर्नुपर्छ भन्ने खालको कुरा ल्याउनु भयो र त्यो कुरा उहाँहरूले ल्याउनु भयो र किताबको नाम पनि उहाँहरूले भन्नुभयो, यो के अरे 75 वर्षको जीवन यात्रा भनेर भन्नुभयो। म चाहिँ नि अब मौन समर्थन गरेर गएँ, त्यसमा छलफल गर्नु आवश्यक मैले ठानिनँ। घरमा जाँदाखेरि दुई चारजना साथीहरूसित कुरा गर्दाखेरि मलाई कस्तो लाग्यो भने मैले नि विचार राखेँ, यो नारायण प्रसादको 75को जीवनयात्रा भनेपछि त नारायण प्रसादले यसो गर्यो, त्यसो गर्यो, उसो गर्यो, यहाँ गर्यो, त्यहाँ गर्यो, सङ्घर्ष गर्यो, जेल गयो, जेल खायो, नेल खायो भनेर सीमित हुने कुरा हो। यो दगालीहरू सबैलाई थाहै छ। यो कुरो दोहोऱ्याइरहेर के फाइदा छ र? हामीले बाहिरका मान्छे कसैलाई सुनाउनु पर्ने छैन, कसैको जीवन गाथा गाउन त छैन। त्यसो भए हुनाले अब त्योभन्दा सबभन्दा राम्रो एउटा चिन्तनको दृष्टिकोणले, विचारको दृष्टिकोणले यो बुद्धको विश्वचिन्तन उपयुक्त होला भनेर मैले आफै प्रस्ताव राखेँ। मैले ढाँट्न भन्न, त्योभन्दा राम्रो होला कि भनेर सोद्धाखेरि एकदम उहाँहरूले ठिक हो भन्नुभयो। भनेपछि मलाई पनि हौसला मिल्यो। त्यसो भए यही पुस्तकको हामी चर्चा गऱ्यौँ। यति बेर हामीले जति चर्चा गऱ्यौँ, बुद्धको बारेमा चर्चा गऱ्यौँ, विश्वको शान्तिको बारेमा कुरा गऱ्यौँ, विश्व सङ्घर्षका कुरा गऱ्यौँ, मार्क्सका कुरा गऱ्यौँ, दुनियाँभरिका कुरा गऱ्यौँ र यो दृष्टिकोणले आजको छलफल सार्थक भयो जस्तो मलाई लाग्छ। किनभने वास्तवमा हाम्रो एउटा ठुलो कमजोरी के छ भने अब अहिले यहाँ कुरा कहाँसम्म उठ्या छ भने यो दाङलाई राजधानी बनाउनु पर्छ भन्नेसम्मको कुरा उठ्या छ। त्यो राम्रो पनि कुरा हो, हुन्छ भने अति उत्तम कुरा पनि हो। तर यसको निम्ति पूर्वाधार चाहिनको निम्ति बौद्धिक क्षमता पनि त चाहियो होला। यहाँ दार्शनिकहरू त्यस्तै अगुवा भएर आउन सक्नु पर्यो, साहित्यकारहरू चाहिँ सशक्त साहित्यकारहरू हुन पर्यो, सशक्त चाहिँ अरू सामाजिक क्षेत्रका, व्यापारिक क्षेत्रका, विभिन्न क्षेत्रका विद्वानहरू सशक्त भएर यसको पूर्वाधार भन्नाले चाहिँ खालि ठुल्ठुला दरबार मात्रै होइन पूर्वाधार, यो सबै पूर्वाधारको निम्ति पनि यस्ता बुद्धिजीवीहरूको, चिन्तकहरूको, विचारकहरूको छलफल आवश्यक छ जस्तो लाग्छ। तर यहाँ चाहिँ हाम्रो दाङको परिस्थितिमा के छ भने बडा बडा डिग्रीधारी मान्छेहरू त समाजमा देखिनै चाहन्नन्, अपवाद हो है, डिग्रीधारीहरू देखिनै चाहन्नन्। उनीहरूले आफूलाई असाध्य जान्ने सम्झिन्छन् कि अथवा बुद्धु ठान्छन्, त्यो उनीहरूले भनुन्, त्यो कहिले देखिन्नन्। मैले कहिले कहाँ लेख्ने गर्छु, न लेख लेख्छन् तिनीहरूले, न कहीँ छलफलमा आएर भाग लिएका हुन्छन्, न कुनै चिन्तन मनन सुरु गरेका हुन्छन्। खालि चाहिँ नि एउटा कठोर भाषामा भन्ने हो भने कमाउने धमाउने खाने मोज मस्ती, त्यस्तो त काकोपि जीवति चिराय बलिम च भुङ्क्ते भन्छ। अनि पशुहरूले पनि खान्छन्, सुँगुरले पनि खाएर ट्याङ्ग मोटाएको हुन्छ। त यो त्यो जीवन पनि के जीवन हो? त जीवनको त हाम्रो त मान्छेको चेतनशील सबै प्राणीहरूमध्येको उत्कृष्ट मानव जाति भनेपछि त हाम्रा त केही कर्तव्यहरू छन्, हाम्रा केही दायित्वहरू छन्, केही हाम्रा सामाजिक कुराहरू छन्। त्यसो भएको हुनाले यसतर्फ ध्यान जाओस् भन्ने दृष्टिकोणले पनि यो कुरा मैले उठाउनु खोजेको हो। अब रह्यो पुस्तकको, र मैले बुद्धको विषयमा म एउटा अनुवादक मात्रै हुँ म। त्यसो भए मैले सकेसम्म इमान्दारीपूर्वक बुद्धको चिन्तनको भावनालाई बुझ्न बल गरेँ हो त्यस बेला। त्यसमा मैले कुनै आफ्नो कुरा थपथाप गर्न मैले चाहिनँ, तर मलाई परेको छापको बारेमा त मैले भूमिकामा भने हो, त्यो मैले त्यो भन्न पाउँछु। त्यसो भए भूमिकामा मैले आफ्नो छाप परेको कुरा त मैले भनेको छु। त्यो छाप कति पऱ्यो, के पऱ्यो, आज कस्तो छ, त्यो आफ्नो ठाउँमा होला। तर त्यहाँ मैले कुनै किसिमको अरू यताउता गरेकै छैन।
मलाई अति मन परेको ठाउँमा मैले छायानुवाद पनि गरेको छु घैँटी घैँटी, तर धेरै जसो भावानुवाद नै हो। अब त्यो अघि नै अङ्ग्रेजीको कुरा पनि आयो, लेखकको कुरा पनि आयो। अब यो भियतनामी राइटर मलाई प्रभाव परेको कुरा क्या, हामीले बुद्धलाई बुझ्दाखेरि हिन्दू संस्कृति अनुसार बुझ्यौँ, हामीले बुद्धलाई बुझ्दाखेरि हिन्दूवादी चिन्तनको आधारमा बुझ्यौँ, हामीले बुद्धलाई बुझ्दाखेरि भगवानको रूपमा बुझ्यौँ। भगवान्ले त जे पनि गर्न सक्छन्, हामी त जनता हौँ। राम जस्तो हामी हुन सक्छौँ, कृष्ण जस्तो हामी हुन सक्छौँ, बुद्ध जस्तो हामी हुन सक्छौँ। त्यसो भएको हुनाले हामी त मान्छे हौँ, हामीले त जाने कृष्णले ठुलो कुराको प्रशंसा गरे पनि बुद्धले गरे पनि हामी त यही परम्परा जो छ त्यसैमा बाँचेका हौँ। त्यस कारणले शोषण, अन्याय, अत्याचार, जाति, वर्ण, लिङ्ग सबै जाने चलेकै छ परम्परा अनुसार। कसैको हिम्मत छैन कि हामीले समयअनुसार केही सुधारका कुराहरू गर्नुपर्छ भन्ने कुरामा कसैको चिन्तनै छैन। अब यस्तो बेलामा बुद्धको बारेमा कुरा गर्दाखेरि मलाई बडो गौरव लाग्छ। अब समीक्षकहरूले जुन नारायणजीले भाषाको बारेमा भन्नुभएको छ, म अत्यन्त प्रभावित छु उहाँको बारेबाट। भाषाको त्रुटि यहाँ थुप्रै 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 भएछ। अस्ति मैले एक ठाउँ भनिहालेँ, अब यस्तै छ। एक ठाउँ सामन्तवादी भूमि व्यवस्था भन्ने ठाउँमा पुरानो कृषि प्रणालीलाई त्यहाँ समाजवादी कृषि प्रणाली सामन्ती व्यवस्था भनेर लेखिएछ मेरै लेखमा, हिजोकै लेखमा जस्तो लाग्छ। अब यस्तो त कति भएको छ, कति भएको छ, छाती चिरिन्छ साँच्चै भन्दा भन्ने भने। अब राम्ररी पढ्नेले त पकडिहाल्छ नि त, कहाँ कत्रो गल्ती भइरहन्छ, कस्तो भ्रम भइरहन्छ। त यो भाषागत त्रुटि को म एकदम क्षमा प्रार्थी छु, मैले पनि सकेका होइन। तर अहिले यो पुस्तक सकिसकेका हुनाले फेरि त्यो मैले रिप्रिन्ट अहिले कम्प्युटराइज गर्न लागिराखेको छु र यसमा सुधार पनि यो कार्यक्रमले मलाई धेरै मद्दत गर्यो। र आउँदो नारायण नेपालजीले मलाई बडो आश्वासन दिनुभयो, म अत्यन्त गदगद भएँ। यो पुस्तकको भाषागत कमी कमजोरी सुधार दिने काममा उहाँले मलाई सहयोग गर्नुहुनेछ भन्ने विश्वास ल्याएको छु। अहिले प्रस्ताव भएको छ। त्यस कारण यो खुसीको कुरा भयो। अब उहाँको बुद्धको बारेमा मैले धेरै भन्न मिल्दैन। शशिधर भण्डारीजीले पनि बुद्धकै कुरालाई लिएर आफ्ना चिन्तन प्रस्तुत गर्नुभयो, उहाँले पनि त्यो प्रस्तुत गर्नुभयो। त्यो म त अनुवादक मात्रै हुँ, मैले आफ्नो अवस्था पनि भनिहालेँ। त्यसो भए यसमा मैले बढी भन्नु मिल्दैन, उहाँहरूको आलोचना मैले केही पनि गर्दैन। भाषागत त्रुटि सच्याउने कुरामा अरू केही कमी छैन, त्यसमा म बल गर्नेछु। तर मलाई प्रभाव परेका कुरा मात्र म यहाँ भन्न राखेको छु। अझै पनि म साथीहरूसित के छलफल गर्न तयार छु भने जीवन र जगतलाई हेर्ने दृष्टिकोण विज्ञान सम्मत छ बुद्धको, मनोविज्ञान सम्मत छ बुद्धको। यसमा म अझै पनि छलफल गर्न तयार छु। यो एकदम आधुनिक विज्ञान सम्मत छ, मनोविज्ञान सम्मत छ, यो यसमा धेरै छलफल गर्न सकिन्छ। अब त्यसको नकारात्मक कुरा छिद्रै खोज्ने हो भनेदेखि त म अब जहाँ पनि भेटिएला, छिद्र त जहाँ पनि भेटिन्छ, तर सालाखाला हेर्दाखेरि बुद्धको चिन्तन विज्ञान सम्मत छ, बुद्धको चिन्तन मनोविज्ञान सम्मत छ। र अर्को कुरा के छ भने बुद्ध सङ्कीर्णतावादबाट मुक्त छन्। आज पनि हामी जात भात वर्ण लिङ्ग छाउपडी प्रथा भन्छन्, के के भन्छन्, हेर्नुहोस् त, यसो तपाईँहरू गहिरी सोच्नु होला, अखबार पढ्नु होला, हामी कति पछाडि छौँ, कति पछाडि छौँ भनेर साध्यै छैन। तर त्यो सङ्कीर्णतावादबाट बुद्ध मुक्त भएको देखिन्छ। नारायणजीले धेरै उदाहरण दिएर भन्नुभएको छ। अब अर्को कुरा के छ भने हिंसा र अहिंसाको कुरा, मार्क्सको कुरा आउँछ। मार्क्सले पनि के भनेको छ भने हिंसा कुन बेला भनेपछि प्रसव वेदनाले व्यथित भएकी महिलाको बच्चा निस्कन सकेन भने डाक्टरले अपरेसन गरेर भने बच्चा निकाल्नुपर्छ भन्ने आधारमा हिंसा पनि आवश्यक पर्छ है कहिलेकाहीँ भनेर मार्क्सले भनेको। मार्क्स चाहिँ हिंसावादी मान्छे होइन, अहिंसावादी मान्छे हो। तर अपरेसन त गर्नुपर्छ नि परिस्थिति आयो भनेपछि त। तर त संसारको इतिहासले देखाइदिएको छ, हामीले जतिसुकै शान्तिका समन्वयका कुरा गर्दै गए पनि अनि अति अत्याचार भएको ठाउँमा त लडाइँ चलेकै त छैन त। अहिले पनि त कहाँ हेर्नुहोस् त, अहिले कोरिया, उत्तर कोरिया र अमेरिकाको कुस्ताकुस्ती होइन। अब चार पाँचवटा देशहरूले शस्त्र अणु परमाणु बम लिएर शस्त्र सुसज्जित हुन पाउने, अरूले आफ्नो त्यो अरूको सुरक्षा तिनीहरूले गरिदिने रे अरू साना देशको, अनि साना देशले आफ्नो आत्मनिर्भरताको निम्ति आफ्नो सुरक्षा गर्नको निम्ति परमाणु बनाउँछन् भने तिमीलाई अधिकारै छैन भन्ने कुन बुँदाले हामीले भन्ने हो? सबै परमाणु बम खत्तम गर्नुपर्छ भन्ने कुरामा त डिसआर्मामेन्ट चाहिँ आजभन्दा धेरै वर्ष अगाडि एकचोटि प्रस्तावै पास भएको थियो, अस्ति मैले एउटा लेख पनि लेखेको थिएँ। त्यसो हुनाले अब यस्तो संसार छ, त्यसो हुनाले बुद्धको यो अहिंसा, अहिंसा भन्नाले खालि जाने मारकाट मात्रै होइन क्या, मानसिक रूपले पनि मान्छेलाई पीडा दिनु पनि हिंसा हुन्छ। त्यो धेरै थरीको हिंसा छ, तपाईँहरू जानकार हुनुहुन्छ, म भन्दैन। अहिंसा, सत्य, सत्य पनि बडो सापेक्ष छ, सत्य बडो कठोर हुने रहेछ, बडो सत्य निर्मम पनि हुने रहेछ। सत्यलाई कसैले स्वीकार गर्न पनि चाहिँदैन रहेछ। म यो व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने बुद्धलाई राम्ररी बुझेकै मान्छे यहाँ पाउन गाह्रो भएछ मेरो अनुमानमा। बुद्धलाई चिन्नै चाहन्न मान्छे। बुद्धले के के कुरा भनेका छन् भनेर त्यो सत्यलाई स्वीकारै गर्न सक्दैन मान्छेले। यसमा पनि बृहत् छलफल गर्न सकिन्छ, यो लामो नगरौँ। त्यस्तै चोरी नगर्ने भन्छ। चोरी नगर्ने भने के हो? अर्काको पसिना खाने, शोषण, अन्याय, अत्याचार, कल बल छल साम दान दण्ड भेद, त्यो सबै चोरी त हो नि। त्यो चोरी गर्न हुन्न भन्छ। सदाचारपूर्ण जीवन भन्छ। सम्यक आजीविका, चोखो कमाउ गर, उद्योग गर, व्यवसाय गर, सबै गर, तर चोखो चोखो कमाइ। सम्यक आजीविका भनेको चोखो कमाइ। चोखो कमाइ गर, धनी बन्यो तर चोखो कमाइ गर। कति राम्रो कुरा छ, व्यावहारिक कुरा छ नि त। त्यसो भएको हुनाले यो बुद्धका कुराहरू यस्ता यस्ता कुरा हाम्रा लागि आज पनि उपयोगी छन्। अब अर्को कुरा के छ भने बुद्धले अरूले के भन्छ भने म हुँ सबै, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि कृष्णले भने क्या, सबलाई छोड मलाई मान, सबै पुगिजान्छ। बुद्धले के भन्छन् भनेपछि आफ्नो प्रकाश आफै बन, आफ्नो गुरु आफै बन, आफ्नो अगुवा आफै बन, तिमीभित्रै छ त्यो अनन्त शक्ति। मृग कस्तुरी मृगले जाने मृग खोजिरह, त्यो वासना खोजिरहन्छ, आफूभित्रै वासना छ, थाहा पाउन्न, दगुर्या छ दगुर्या छ, तिमीभित्रै छ सबै, तिमीभित्रै छ सबै। त्यस भएको हुनाले हेर्नुहोस् यस्तो ज्ञान छ यसमा भनेर साध्यै छैन। तपाईँ संसारका दर्शनका कुरा गर्नुहोस्, नाम लिन सकिन्छ, त्यसमा अथाह त्यहाँ पुग्न सकिन्न, समय पनि हुन्न। अब बुद्धको दर्शन एउटै कुरो छ, गीताले पनि भनेको छ, आत्मना प्रतिकूलानि परेशान न समाचरे। बुद्धले के भन्छ भनेदेखि आफै आफ्नो गुरु आफै कसरी भयो त भने तपाईँलाई मैले चिमटेँ भने तपाईँलाई दुख्छ, किन चिमटेस् भन्नुहुन्छ, तपाईँले प्रतिक्रिया जनाउनुहुन्छ। जब चिमटेपछि तपाईँलाई दुख्छ भने तपाईँले पनि त अर्कालाई चिमट्न भएन नि, अघि अलिकति कुरो आइसकेको छ। यस्तै चिमट्ने कुरा, पिट्ने कुरा, लुट्ने कुरा, ठग्ने कुरा, हामीलाई कसैले, मलाई कसैले अन्याय गर्यो भने मलाई कति चित्त दुख्छ, त्यस्तै अर्कालाई पनि त्यो यहाँ कति ठुलो दर्शन छ ल भन्नुहोस् त। आफैबाट सिक्ने भने त्यही हो, आफूलाई गुरु भन्ने त्यही हो। त्यसो भएको हुनाले के छ भने यो आत्मवत सर्वभूतेषु आत्मना प्रतिकूलानि परेशान, त्यो यो ठ्याक्कै बुद्ध दर्शनसित आउँछ। त्यसो हुनाले यस्ता कुराबाट हामी पन्छेर हामी त जात पात वर्ण लिङ्ग भेद शोषण अन्याय अत्याचार ठग मार लुट खाऊ, भगवान् तिमी पो सबै सर्वज्ञ हौ, हामी त जनता हौँ, त्यस कारण हामी त ठगे पनि हुन्छ, लुटे पनि हुन्छ, मारे पनि हुन्छ, काटे पनि हुन्छ भन्ने किसिमको दर्शन समाजमा जुन आइरहेको छ नि, हामी त्यसैबाट पीडित छ। पश्चिमबाट त त्यो बढी आयो। अमेरिकाले सारा के अरे विश्वको ठेक्का लिन चाहने किन, अथवा अर्काले किन चाहने? हाम्रो आत्मनिर्भरको सिद्धान्त त छ नि त, पञ्चशीलको सिद्धान्त त बुद्धले पनि उस बेला भनेको छ, अहिले पनि यसभन्दा अगाडि पनि कुरा आएको थियो। त्यस कारण यी सब कुराहरू छन्। अब यिनै अब छोटकरीमा तपाईँहरू आत्तिसक्नुभयो होला, मैले पनि करिब करिब अब एउटा कुरा मात्रै भन्न मन लाग्यो, त्यो के हो भने बुद्धले तिमीले घन्ट चाहे हल्लाउ चाहे नहल्लाउ, पूजा गर चाहे नगर नगर, तर्पण गर चाहे नगर, अथवा यिनी क्रियाकलाप यज्ञ याग आदि सङ्घ फुक्ने घण्ट फुक्ने आदि इत्यादि गर नगर, मुख्य कुरा तिम्रो चित्त शुद्ध हुनुपर्छ। चित्त निर्मल भयो भनेपछि तिमीले अपराध गर्दैनौ। अब हाम्रो शास्त्रमा पनि त लेखेको छ, त्यो कति ठाउँ अब अष्टादश पुराणेषु व्यासस्य वचनं परोपकार पुण्याय पापाय पर पाप गर्न हुन्न त धर्म त्यही त हो नि। त्यस कारणले यस्तो बुद्धले सिकाएको कुरा के हो भने आफै चित्त निर्मल गर भने हो। त्यो भाषण मात्रै गर्ने, अरूलाई उपदेश गर्ने, आफूले चाहिँ बदमासी गर्ने, त्यो चाहिँ बुद्धको उसमा छैन। त्यस कारणले एउटा ती आफै आफै गुरु हो, आफै त्याग तपस्या आफैबाट सिक्न सकिन्छ, सुधार आफैबाट हुन्छ, तिमी आफै सुध्र संसार सुध्रिन्छ, त्यो अर्को सुध्रिन्छ, अर्को सुध्रिन्छ। त्यसो भएको हुनाले यो बुद्धको यो सारलाई कसले इन्कार गर्ने? अब वैज्ञानिक चिन्तनका कुरा त मैले अगाडि गरिसकेँ, मनोवैज्ञानका कुरा त हामी फेरि कहिले छलफल गरौँला। त्यसो भएको हुनाले छोटकरीमा अब मैले यो यता थप मलाई के ज्ञान भयो भने सत्यनारायण गोयनकाको नाम त सुन्नुहुन्छ, उहाँले धेरै गर्नुभएको रहेछ यसमा। म त 10 दिनसम्म जाने त्यो बुद्धको तपस्यामा पनि के अरे यो विपश्यनामा पनि गएको हुँ, त्यो विपश्यनामा पनि गएको हुँ।
विपश्यना।
उनको चाहिँ नि मैले माथि भनेका कुरा एक दुईवटा कविता जस्ता छन् हिन्दीमा, यति सक्छु मैले, तपाईँहरूले अलिकति ध्यान दिए राम्रै होला जस्तो लाग्यो। चित्त निपट निर्मल रहे रहूँ पाप सो दूर, यही बुद्ध की वन्दना रहे धर्म भरपूर। चित्त शुद्ध गरेर सबै होइजान्छ, केही गर्नु पर्दैन। पत्र पुष्प नैवेद्य से छिछला वन्दन हो। यो त छिछला हो, त तल्लो त हो, देखावटी हो।
देखाऊ।
अन्तर जागे विपश्यना सच्चा वन्दन हो। अन्तरबाट, अन्तर्मनबाट, अन्तर्मनको यात्रा गर्नुहोस्। अब अन्तर फेरि विपश्यना कति सजिलो रहेछ भन्नुहुन्छ भने, विपश्यना भने अरू केही पनि होइन। लामो सास लिनुहोस्, लामो सास फेर्नुहोस्, लामो सास लिनुहोस्, लामो सास फेर्नुहोस्, यो अभ्यास गर्नुहोस्, 2-4 दिनपछि तपाईँ अर्कै होइजानुहुन्छ।
तर विज्ञान।
किनभने यो श्वास र प्राण हो। श्वास र शरीरको, श्वास र विचारको यति सम्बन्ध हुने रहेछ भन्ने कुरा मैले सानो, बहुत सानो अनुभव छ है, मसित म दाबी केही पनि गर्दैन। मलाई यति ज्ञान भएको छ कि म आजभोलि म कोसिस गर्छु, त्यसले मलाई ठुलो प्रेरणा मिलेको छ। त यी सब कुराहरू छन्। त हो सम्यक आजीविका, अघि नै कुरा आइसक्यो, हो सम्यक आजीविका सम्यक चिन्तन हो, रहे सजग निज सास पर बुद्ध वन्दना हो। निज सास पर प्रज्ञाशील समाधि ही सत्य धर्म हुन् धर्मका सार, काया वाणी चित्त के सुधरे सब व्यवहार। व्यवहार सुधार, आफ्नो वाणी सुधार, सामाजिक जीवन सुधार। अब यसका निम्ति जाने दर्शन छाँटेर भगवान कृष्णले यस्तो भन्नुभएको छ, व्यासले यस्तो भन्नुभएको छ, वाल्मीकिले यस्तो भन्नुभएको छ, फलाना ठाउँले यस्तो, कहाँ होला यो कुरो होइन भने फेरि अर्काले भने, यो दार्शनिक जन्जालबाट मुक्त भएर हामी आफैबाट अभ्यस्त भएर केही राम्रो काम गर्न सक्यौँ भनेपछि त्यो समाजको लागि केही हुन्छ र हामी पनि शान्त हुन्छौँ। आजको समाज त व्याकुल छ, तपाईँ जतिसुकै कुरा गरौँ साना साना कुराले हामी छटपटाइरहेका हुन्छौँ, व्याकुल भएर रिस लागेको हुन्छ, कहिले स्वास्नीसित रिस लाग्छ, कहिले लोग्नेसित रिस लाग्छ, कहिले छोरासित रिस लाग्छ, कहिले इष्टमित्रसित रिस लाग्छ, कहाँ कहाँ कसले कसलाई के भन्यो मलाई यो शब्द युद्ध छ, शब्द युद्ध, फलानाले यस्तो भन्यो, ढिकानाले यस्तो भन्यो, यसले यस्तो भन्यो, टेक पके हेट को भन्दा को कम। यो सब जन्जालबाट मुक्त हुनको निम्ति बुद्धलाई हामीले सम्झिने हो भने धेरै शिक्षा मिल्छ जस्तो मलाई लाग्छ। मलाई फाइदा भएको छ, मलाई फाइदा भएको कुरा मैले भन्न पाउनुपर्छ, अरूलाई हुन्छ कि हुन्न त्यो अरूले आफै जान्नु। धन्यवाद, नमस्कार।
धन्यवाद।